बालुवा निकाल्ने क्रममा खाल्डोमा फसेपछि उम्कने प्रयासमा त्रिशुली नदीले बगाउँदा मंगलबार एकजना मजदुर बेपत्ता भएको छ। खोटाङ जिल्ला बडापोखरी 1 निवासी 19 वर्षीय चन्द्रमणि राई बालुवा निकाल्ने क्रममा त्रिशुली नदीले बगाउँदा बेपत्ता भएका हुन्। निजको खोजी कार्य भइरहेको छ। गल्छी गाउँपालिका स्थित चिरौदी बगरमा बालुवा निकाल्ने क्रममा राईलाई नदीले बगाएको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। उनी त यस्ता घटनाको प्रतिनिधि पात्र मात्र हुन्। यस्तै गरी गत चैत 13 गते बालुवा निकालेकै खाल्डोमा परेर त्रिशुलीमा डुबेका 20 वर्षीय रबिन राईको शव भोलिपल्ट फेला पारेको थियो। 6 दिन अघि गत 25 गते गजुरी गाउँपालिका 6 दरियाले खोलामा यस्तै खाल्डोमा परेर दुईजना युवकको मृत्यु भयो। गजुरी गाउँपालिकाको दरियाले खोलामा त डोजरले बनाएको खाल्डोमा डुबेर युवकको मृत्यु भएपछि आक्रोशित भएका स्थानीयहरूले 3वटा डोजरमाथि आगजनी समेत गरेका थिए।
बालो निकाल्नलाई चाहिँ होइन सर, हामी चाहिँ हेर्न आएको थियौँ कि बालो छ कि छैन भनेर चाहिँ। गहिरो थियो रहेछ सर, त्यहाँ हेर्न गएको थिएँ, काटेर फुत्तै तानेर डुबाइहाल्यो। बिहान त धेरै गहिरो थियो सर, त्यहाँ ठुलो बालुवाले भरेर जस्तो।
ए, अनि कसरी निकाल्नुभयो त अनि त्यो?
हजुर, मलाई त अब म पनि बिचमा पुगिसकेको थियो, एकजना साथीले बोलायो, एकजनाले ताने, एकजना त्यो मृत्यु भइहाल्यो, दुईजनै।
तपाईँ चाहिँ अनि कसरी निस्किनु?
अनि मलाई यस्तो तानेको, मलाई ताने कि म चाहिँ अब हल्का उ गर्न आउँथेँ, किनभने आउनु थिएन नि त उति। अनि म चाहिँ यस्तो यस्तो पौडेर अनि यत्रो बाँस छ नि, यत्रो लामो बाँस ल्याएर बाँसले ताने हो कि।